स्वरको लागि अलिकति माफ पाउँ, अलिकति राम्रो सुनिरहेको छैन भने। म चाहिँ फिल्म स्टुडेन्ट हो अनि I'm an actor. अनि अब हजुरहरू सबैलाई एकैचोटि कहाँबाट आयो मान्छे भन्ने भइरह होला, तर मैले 5 वर्ष जति भयो अभिनय गर्न थालेको। 5 वर्ष जति भयो अभिनय गर्न थालेको। मैले अनुप सर एक्टर स्टुडियो अनुप बराल सरसँग सिकेँ। OIA originality in acting by Sudam सिकेँ इन कौशी थिएटर। अनि म फिल्म प्लस टूदेखि पढिरहेको थिएँ र अहिले म ब्याचलर थर्ड इयरमा छु। अनि तर यति छिटो लिड रोल पाउँछ भन्ने एक्सपेक्टेसन चाहिँ अलिक थिएन। म त माइन्डसेट चाहिँ सानैदेखि बनाइसकेको थिएँ कि म एक्टरै बन्छु। अनि अब अलिक फिल्मसम्म चाहिँ एकदमै स्ट्रगल गर्छु, किनभने मैले अफकोर्स सबै एक्टर्सहरूको स्ट्रगल स्टोरी सुनेर आएको हो। म पनि अब गर्नु पऱ्यो लाग्छु। म जति सानो रोल भए पनि म आफ्नो फुल अन दिन्छु। फिल्म मेकर्सहरूको आँखामा, अडियन्सहरूको आँखामा, तपाईँहरूको आँखामा नोटिसेबल हुन्छु, त्यसपछि लिड रोल हान्ने हो भनेर सोचिरहेको थिएँ। र एकैचोटि यसरी आउँदा चाहिँ म एकदमै ग्रेटफुल छु। I think सबै अब युनिभर्सलाई पनि म एकदम मान्छु, भाग्यको कुरा पनि हो, ट्यालेन्ट सँगसँगै सबै कुरा अलाइन भएर आएको छ। अनि I'm very happy. अनि thank you for being here everyone.
तपाईँहरूतर्फ जान्छु। अब तपाईँहरूका जिज्ञासा पक्कै छन्। कता छ हाम्रो माइक्रोफोन, कता छ? बिहान माइक्रोफोन पछाडि दिनु हुन अनुरोध छ। र यहाँहरूका जिज्ञासा पालै पालो नदोहोरिने गरी एउटाले सोधेको अर्कोले नसोधिदिनु होला र सकेसम्म रिपिट नहुने गरी यहाँहरूका जिज्ञासाहरू राखिदिनु हुनको लागि र कसलाई तपाईँले जिज्ञासा राख्नुहुन्छ नाम भनेर राखिदिनु हुनको लागि र तपाईँहरू कुन मिडियासँग को हुनुहुन्छ तपाईँहरूको आफ्नो परिचयसहित क्वेसन राखिदिनको लागि म अनुरोध गर्छु।
नमस्ते सबैजनालाई, म कलाकार आकृति राजभण्डारी। कुमारी मुभी चाहिँ मेरो डेब्यू मुभी हो होइन। कति मैले उहाँले भन्नुभएको जस्तो फर्स्टमा म्युजिक भिडियो गरेँ, त्यसले पनि एकदमै राम्रो रेस्पोन्स मैले अडियन्सबाट पाएँ। अनि फर्स्ट मुभी चाहिँ मैले आफूले आफूलाई सोच्दाखेरि चाहिँ कस्तो हुन्छ होला होइन, कस्तो मुभी गर्छु होला भनेर धेरै सोच्थेँ। अनि पछि चाहिँ हाम्रो टिम यहाँबाट आउनुभयो अनि दिनेश राउतजीको फिल्म भन्नुभयो, लभ स्टोरी भन्नुभयो, मलाई एकदमै खुसी भएँ म। अनि क्यारेक्टर बुझ्दै जाँदाखेरि पनि मलाई त्यो क्यारेक्टर पनि एकदमै इन्ट्रेस्टिङ लाग्यो। अनि यो मुभी त मैले गर्नैपर्छ जस्तो भएर, प्लस सबैजना टिमले मलाई यति बिलिभ गर्नुभयो कि तिमीले सक्छौ सक्छौ भन्नुभयो। अनि त्यहीसँग मेरो जर्नी एकदमै ब्युटिफुल भयो। मेरो टिम मेम्बर्स हामी सबैजनाले एकदम धेरै मेहनत गरेको छौँ होइन यो मुभीमा। सबैजना आफ्नो फ्यामिली मेम्बर जस्तो लाग्न थालिसक्यो अहिले। सबैजना धन्यवाद हजुरहरूलाई आइदिनु भयो। आजसम्म हाम्रो मुभी, हाम्रो गीतहरूलाई यति माया पाएको छ। I hope अब माघ 23 गते हाम्रो रिलिज हुँदैछ, हजुरहरूले त्योभन्दा अझै माया दिनुहुन्छ भन्ने हाम्रो एकदमै धेरै होप छ। सो त्यही नै हो। Thank you so much.
मैले खास गरेर मेरो यसरी भन्नुभयो कि जति म जे गर्छु त्योभन्दा बढी भन्नुभयो जस्तो लाग्छ। तर क्लियर कुरा चाहिँ के हो भने मैले सिनेमाभन्दा अर्को कुरा देख्दिनँ मेरो आफ्नो जीवनमा। बाँचुन्जेल सिनेमा नै गर्नु पाए हुन्थ्यो भन्ने रहर चाहिँ छ, इच्छा चाहिँ छ। खासमा खासै धेरै कुराहरू अहिले बोल्न मलाई त्यति त्यो एउटा जागर पनि आइरहेको छैन, किनभने कसैको अनुहारमा त्यो एउटा स्माइल देखिरहेको छैन। तपाईँ हामी सबै एउटा दुःख क्षणमा छौँ। त्यो कारणले गर्दाखेरि पनि अब अहिलेको यो कार्यक्रमको मुख्य उद्देश्य त हाम्रो यो सिनेमा फ्राइडेबाट रिलिज हुँदैछ, उहाँहरूसँग मिडियाकर्मी साथीहरूसँग यसरी प्रत्यक्ष इन्ट्रेक्सन भइराखेको थिएन। त्यो हिसाबले इन्फर्मल्ली भए पनि यो इन्ट्रेक्सन राखौँ भन्ने हिसाबले हामी यहाँ उपस्थित छौँ। सिनेमा लभ स्टोरी जनराको हो। धेरै पछि मैले साथीभाइको सल्लाह, तपाईँहरू मिडियाकर्मीहरूको पनि नजिकको साथीहरूको सल्लाह अनुसार यो सिनेमा गरेको हो। गर्दाखेरि चाहिँ हिजो मेरो लभ स्टोरी जनरामा जुन खाले मेरो अन्डरस्ट्यान्डिङ थियो, आजको दिनमा डेफिनेटली सिनेमा गरे सँगसँगै मेरो आफ्नो सिनेमाप्रतिको बुझाइ पनि केही मात्रामा फरक भएको होला। त्यो हिसाबले हिजो मैले गरेको लभ स्टोरी सिनेमाभन्दा केही न केही डिफ्रेन्स यसमा भेट्नुहुन्छ जस्तो लाग्छ। सिनेमाप्रतिको एउटा अन्डरस्ट्यान्डिङको कारणले पनि आजको दिनसम्म आइपुग्दाखेरि त्यो हिसाबले अब 2 दिनपछि सिनेमा लाग्दैछ। तपाईँहरूले यो सिनेमालाई हेरेर साथ सपोर्टको अपेक्षा राख्दछु। त्यही नै हो। Thank you so much.
त्यही थियो होला, प्रस्तुति त्यही थियो होला, कलाकारहरू उहाँहरू नै हुनुहुन्थ्यो होइन। अनि कसरी नाम परिवर्तन हुन गयो अनि तारतम्य कसरी मिल्छ त? सयपत्री भनेर त्यत्रो कति महिना अगाडिदेखि सोचेर लक गर्ने विचार गर्नुभएको थियो होइन। धेरै ठाउँमा त्यही प्रपोजल लेटरहरू पनि गएका थिए सयपत्री भनेरै होइन। यो 100% हो, किनभने प्रमाण मैले हेरिसकेको थिएँ। यसलाई अलिकति खुलाउनुहोस् न।
यस्तो छ, अब तपाईँले जुन पत्ता लाग्नु भएको कुरा त ठिकै हो। त्यसको लागि मैले तपाईँलाई फोन गरेर पनि रिक्वेस्ट गरेको थिएँ, यो चाहिँ अहिले हटाउँदा राम्रो हुन्छ होला स्ट्याटस, किनभने हामीले अफिसियली अनाउन्स एउटा हाम्रो आफ्नो एउटा प्लान छ, त्यो अनुसार गर्ने भएको हिसाबले चाहिँ अहिले ठ्याक्कै आइदिँदाखेरि राम्रो भइदिँदैन भनेर भनेको पनि थिएँ। पछि त्यो टाइटल चाहिँ अलरेडी विकास बोर्डमा दर्ता भइसकेको छ। हाम्रो दर्ता हुनुभन्दा अगाडिको त्यो प्रोसेसको टाइममै चाहिँ स्क्रिप्ट राइटिङको टाइममै एउटा वर्किङ टाइटलको हिसाबमा सयपत्री राखेको थियो। त्यही चिज तपाईँले थाहा पाएर लेख्नुभयो। त्यो वर्किङ टाइटल मात्रै थियो राइटिङको टाइममा। अनि राइटिङ हुँदै गर्दा जाँदै गर्दाखेरि अझै त्योभन्दा बेटर फिल्मलाई को कथालाई जस्टिफाई गर्ने टाइटल चाहिँ कुमारी हुनसक्छ भनेर चेन्ज भएको हो। इफ त्यो टाइटल चाहिँ अलरेडी विकास बोर्डमा दर्ता थिएन भने त्यो टाइटलले पनि जस्टिफाई चाहिँ गर्थ्यो कथालाई। त्योभन्दा मोर जस्टिफाई चाहिँ कुमारीले गरिसकेपछि चाहिँ, कुमारीले गर्ने भइसकेपछि चाहिँ त्यसले टाइटल चेन्ज भएको।
हामीलाई लागेको डर, तपाईँलाई नलागेको डर हुनसक्छ। तपाईँले पैसा थोरै मात्र भए पनि दुईवटा फिल्ममा गुमाउनु भएको छ। सफल चलचित्र प्रकाश भए पनि आर्थिक रूपले तपाईँले गुमाउनु भएको छ भन्ने हामीले बुझेका छौँ। तेस्रो चलचित्र कुमारी बनाउँदै गर्दा तपाईँले बजेटिङको हिसाबमा जति खर्च गर्नुभयो त्यो रिटर्न ल्याउनलाई कतिको सम्भावना छ, म यसरी गर्छु भन्ने प्लानिङ कतिको गर्नुभएको थियो, कतिको ढुक्क हुनुहुन्छ लगानीमा? तपाईँ बसेपछि तपाईँ चौथो चलचित्र बनाउनुहुन्छ, चलचित्रलाई अझ चलायमान गर्नुहुन्छ, तेस्रो चलचित्रमा तपाईँले बस्ने आधार कतिको बनाउनु भएको छ? तपाईँलाई प्रश्न। कलाकारको आवश्यकता छ, दुवैजनालाई स्वागत छ। तर तपाईँले जसरी देशभरि कन्सर्टहरू गर्दै गर्दा सुरुवातदेखि जुन घोषणा अघि जीवनजीले धेरै भन्नुभएको कुरा, घोषणामा ठुलो गर्दै, ट्रेलर रिलिज ठुलो गर्दै, धेरैवटा कार्यक्रम गर्दै आउँदा दुईजना कलाकारको चलचित्र कुमारीको भन्दा गायक सङ्गीतकारको ब्रान्डिङ बढी गर्नुभयो कि भन्ने पनि कता कता लाग्छ। त्यस्तो चाहिँ तपाईँलाई कस्तो लाग्छ उहाँहरूको ब्रान्डिङ र उहाँहरूको ब्रान्डिङको विषयमा थोरै बताइदिनु होला। धन्यवाद।
धन्यवाद प्रश्नको लागि। पहिला मेरो विचारमा सफल र असफल भनेको सधैँ फाइनेन्सियलले हुँदैन, एक। दोस्रो, सधैँ मान्छेले काम भनेको पैसाको लागि पनि गर्दैन। तेस्रो भनेको सफल केलाई भन्ने, असफल केलाई भन्ने। जुन इन्डस्ट्रीमा मेरो कुनै एक्सपिरियन्स थिएन, प्रकाश चलचित्रले मलाई त्यो लेभलमा, मलाई आफूलाई फिल भएको त्यो लेभलमा मलाई सेटिस्फाई बनायो। एउटा कथालाई हामीले जुम्लाको कथालाई चाहिँ त्यो लेभलमा ल्यायौँ। एउटा फरक धार गरिरहेको आर्टिस्टलाई हामीले अल अफ सडन चेन्ज गऱ्यौँ। त्यसको रिजल्ट त हजुरहरूलाई थाहा नै होला, प्रकाशले के किसिमको एउटा सन्देश पनि दियो होइन। तपाईँहरूको सामु अहिले पनि प्रकाशको कुरा हुन्छ, अहिले तपाईँ आफै पनि युट्युबमा हेर्न सक्नुहुन्छ। मेरो विचारमा फाइनेन्सियली मात्र सधैँ एउटै कुरा होइन। म एउटा यो इन्डस्ट्रीमा आएँ, मलाई इस्टाब्लिस हुन त्यो प्रोजेक्टहरूले धेरै हेल्प गर्यो। त्यसको फलस्वरूप यो कुमारी चलचित्र हो। कुमारी चलचित्रमा पनि म अझै पनि फाइनेन्सियली जान्न, फाइनेन्सियली जाने हो भने धेरै उपायहरू छन्, त्यो चिजहरू हामीले गर्दा नि गर्दैन, गरेको पनि छैन। अब आउने चलचित्र भनेको मेरो आफ्नो एउटा सोचाइ के हो भने इन्डस्ट्रीमा एउटा राम्रो चलचित्र गरौँ, त्यसबाट आएको रिजल्टलाई मैले एक्सेप्ट गर्नुपर्छ। यसपछि पनि आउने चलचित्रको प्रति मेरो सोचाइ त्यही नै रहन्छ। सधैँ कामहरू पैसाको लागि हुँदैन, फाइनेन्सियलीको लागि गरिँदैन। Thank you so much.
अप्नायौँ कन्सर्ट, त्यो देशव्यापी रूपमा कन्सर्टको आयोजना गरेर। अब अलिकति लभ स्टोरी भनिसकेपछि अलिकति अब हामी अलिकति साउथ एसिया कन्ट्रीमा हेर्ने हो भने चाहिँ लभ स्टोरी फिल्ममा विशेष गरी म्युजिकले ठुलो भूमिका खेल्छ र पहिलो टुल्स पनि लभ स्टोरी सिनेमाको म्युजिक नै हुन्छ जस्तो लाग्छ। अब हामीले त्यो एउटा प्रमोसनको माध्यम म्युजिकलाई बनाएर त्यो टुल्स प्रयोग गरेर अनि as a playback singer KS Singh Limbu हाम्रो सिनेमाकै प्लेब्याक सिङ्गर भएको हिसाबले सबै गीत उसैले गाएको हिसाबले पनि हाम्रो फिल्मकै गीतहरू मार्फत नै कन्सर्ट भइरहेको थियो। त्यो हिसाबले केएस सिंह चिनिनु अथवा केएस सिंहको गीत चिनिनु भनेको कहीँ न कहीँ कुमारी चलचित्र नै चिनिनु थियो। त्यो कारणले गर्दाखेरि मलाई व्यक्तिगत हिसाबमा चाहिँ त्यो कन्सर्टले अथवा केएस सिंह एज अ गायक सिङ्गर चिनिरहँदाखेरि कुमारी सँगसँगै हाम्रो आकृति अभिषेकलाई चाहिँ दर्शकले चिनिरहनु भएको थियो जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि मेरो आफ्नो बुझाइ चाहिँ त्यसले झन् ठुलो हेल्प गरे जस्तो लाग्छ।